हे ब्रह्मा, हे विष्णु, हे महेश्वर, हे विश्वकर्मा गुरु, आफ्नो शिष्यको ज्ञान सिद्धि गरिदेऊ, ऊर्जा सिद्धि गरिदेऊ।
ओम ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवम देवाय। ओम ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवम देवाय नमः।
ए दर्शकहरू, हामी चाहिँ अहिले ध्यानमा जाँदैछु। अब ध्यानमा चाहिँ जानको लागि यहाँ घरबाट निस्किँदैछौँ। हामी यहाँ नवीन भान्जा र म अहिले भर्खर ध्यानमा जाँदैछ तलतिर। ल हेर्नुहोस्, हामी चाहिँ अहिले रानीवनबाट चाहिँ हामी उता अब बोराटार हुँदै हामी चाहिँ 22 धारा हुँदै हामी त्यहाँ ध्यानमा जाँदैछौँ। हामी चाहिँ रानीवनको भित्रै भित्ता हामी बोराटार हुँदै जानेछौँ 22 धारा निस्केर। हामी चाहिँ गुफा कहाँनिर रहेछ, त्यो गुफा खोज्दै जाँदैछौँ। त्यो गुफामा गएर ध्यान बस्नेछौँ। अहिले हामी बोराटारमा चाहिँ आइपुगेको छौँ। यो चाहिँ बोराटारको चोक भन्छ। अब हामी 22 धाराको ओह्रालोमा आइपुग्न लाग्यो। दर्शकहरूलाई यस्तै यस्तै जानकारीहरू ल्याएर हामी उपस्थित हुनेछौँ। हामीसँगै यो भिडियोमा लाइभ हेरेर तपाईँहरूले सल्लाह सुझाव जिज्ञासाहरू दिन नबिर्सिनु होला। यो चाहिँ 22 धाराको ओह्रालो, यसलाई बोराटारको ओह्रालो पनि भन्छ र 22 धाराको ओह्रालो पनि भन्छ। यताबाट चाहिँ वनस्थली निस्किन्छ, अब यताबाट 22 धारा। ल हेर्नुहोस्, यो चाहिँ 22 धाराको यो पहिलाको स्विमिङ गर्ने ठाउँ यो ठाउँ। हामी यताबाट चाहिँ तलतिर गयो भने हामी बालाजु चोक पुग्छ। हामी चाहिँ अहिले यता 22 धारापट्टि गएको छौँ। 22 धारा हुँदै हामी बाइपास हुँदै हामी चाहिँ गुफा ध्यान जाँदैछौँ। यो चाहिँ 22 धाराको गेट तपाईँहरूले देख्नुभयो होला। अहिले बाइपास चोक आएको छौँ। यहाँबाट तल गयो भने माछा पोखरी पुग्छ। यताबाट चाहिँ हामी अब ककनी जाने बाटो, यो चाहिँ ककनी जाने बाटो हो। यो अष्टनारायण हल यहाँनिर छ, अष्टनारायण हल पुरानो हल। यो अष्टनारायण हलभन्दा माथिबाट अगाडि बढिरहेको छौँ। हामी चाहिँ यहाँ नवीन भान्जालाई चाहिँ ज्ञान, शक्ति, ऊर्जा शक्तिशाली बनाउनको लागि चाहिँ ध्यान राख्न अगाडि बढिरहेको छौँ। यो चाहिँ गोलढुङ्गा दर्शकबिन, यो चाहिँ गोलढुङ्गा भन्ने ठाउँ चाहिँ यो हो। हाम्रो गणेशमान श्रेष्ठको मामाको गाउँ, गणेशमान श्रेष्ठको मामाको गाउँघर गोलढुङ्गा। यहाँ पानीको यस्तो पानी झरिरहेको छ।
नवीन भान्जा चाहिँ यहाँ चाबी खोल्दैछ। यहाँनिर यहाँ चाबी खोलेर हामी चाहिँ यहाँ गुफा चाबी लाउनु पर्ने छ। ल नवीन भान्जाको गुफा जाने बाटो चाहिँ यो हो,
है।
जाँदैछौँ माथिको सबै।
कस्तो रहेछ गुफा अब हेरौँ, तपाईँहरूले भिडियो हेरेर साथ दिनु होला। अझै योभन्दा रमाइलो रमाइलो दृश्य देखाउनेछौँ।
ल हेर्नुहोस् वहाँबाट अब यता खोइ
त्यो त के हो त सिसो त है, लामाहरूले त्यसो भए।
यता
ए अझै चाबी खोल्नुपर्ने,
त्यो त होइन, त्यो त जान दिँदैन माथि। माथि जामा चोक निस्किने गुफा यो। खै ल
चाबी सबै देखाइ जामा त्यो नि
ल हेर्नुहोस्, यो चाहिँ यहाँबाट जामा चोक निस्किने गुफा हो। ल हेर्नुहोस् गुफा
यही खोल्ने हो नि ढोका।
हेर्नुहोस्। अब हाम्रो यहाँ भान्जाले चाहिँ यो जामा चोकभित्र निस्किने गुफा, यो गुम्बा सेवा केन्द्र,
ल हामीले चाहिँ यो कसैले खोल्न दिँदैन थियो, हामीले चाहिँ यसो गल्ती भुलचुक माफ गर्दै
नागार्जुन जाने गुफा।
खोल्यौँ है हामीले। ल नरिसाइदिनु।
यो चाहिँ नागार्जुन जाने गुफा। यहाँबाट चाहिँ नागार्जुन पुग्छ अरे। हामी चाहिँ यहाँभित्र बसेर गुफा ध्यान बस्न लागेको छौँ। ल यो नागको गुफा भन्छ, फेरि सर्प आउला नि भन्छ।
नमस्कार बस्छु।
चप्पल खोल्नु पऱ्यो, भित्र छिर
ल है नागराजा नागरानी गुरु, कालीनागको पुत्र आयो।
गुफा। यो भित्र चाहिँ हामी आएको छौँ गुफा बस्नलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ए लामाको छेउहरू के पर्ने
ल यो नागार्जुन निस्किने गुफा हो।
त्यता भित्र जाने, कता माथि गएर बस्ने।
यस्तो यस्तो छ गुफा। माथि निस्किने त कहाँसम्म पुग्नु रहेछ। म
ए हामीले चुकुल लाग्यो, ए लाएर हिँड्छ त गेट तानेर आउँछ।
यस्तो गुफाभित्र लाँदैछु। यो चाहिँ एकदम तल, यो चाहिँ 300-400 मिटरभित्र गुफा भनेको सुनेको हामीले, तर यसबाटै जाने भनेको सुनेको छ हामीले। ल हेर्नुहोस्, ल हेर्नुहोस्
त्यताबाट नि तल,
गुफा। यो यता पनि गुफा हो। यता निस्किने गुफा। यता छिर्ने आमा लाग्छ चिप्लो रहेछ भन्छ।
यो तल कसरी झन् त धेरै चिप्लो
आमामा हेर माथितिर त्यो ऊ रहेछ भन्छ, के अरे चमेरो।
चमेरो तल जाने
हेर्नुहोस्।
चिप्लिन्छ होला यहाँ त।
तल त नजाने भन्छ अब त्यो
उताबाट छिराउँ न त, उता अर्को पल्लोबाट।
कताबाट अझ त निस्किने होला नि त। हे ब्रह्मा, हे विष्णु, हे महेश्वर, हे विश्वकर्मा गुरु, आज गुरु नवीन बस्नेतले चाहिँ गुरु आज यो गुफामा ध्यान बस्न लागेको छ। गुरु शक्ति देऊ, ज्ञान देऊ, बुद्धि देऊ, मैले ताके आँटेको पुरो गरिदेऊ, मैले जे सोचेको त्यो पुरो गरिदेऊ है गुरु, हे गुरु, हे ब्रह्मा, हे विष्णु। यो चाहिँ काठमाडौँ नजिकको यो जामा चोकमा निस्किने गुफा हो यो।
छ गुरु भालापुत्र नवीन बस्नेत गुरु, भालापुत्र नवीन बस्नेत गुरु ऊर्जा महाऊर्जा शक्ति ताप बढाएर ल्याइदियो गुरु। कुनै शत्रु बेले चलाउन नसकोस्, खेलाउन नसकोस् गुरु। ऊर्जा बढाइदियो गुरु, भयानक ऊर्जा गुरुहरूले जस्तो बन्यो त्यस्तै गर्दै आएको छ गुरु। जानी अनजानी गल्ती भए माफ गरिदियो गुरु। ल गुरु जसरी सिद्धि महासिद्धि गरिदियो गुरु, ऊर्जा बनाइदियो, ताप बढाइदियो गुरु, ऊर्जाहरू सब छिराएर ल्याइदियो है गुरु। बालापुत्र दुःखमा छ, पीडामा छ गुरु, जसरी हुन्छ तिन छ तिन बाजा छन् बालापुत्र गुरु। ल गुरु गौरी आमा साँची राख्यो सिटको कालीनाग गुरु, जसरी हुन्छ बालापुत्रलाई गुरु सिद्धि महासिद्धि गर्दै गुरु, ऊर्जाहरू छिराइदियो, भयानक ऊर्जाहरू छिराइदियो है गुरु। जसरी हुन्छ गुरु, गुरुको शरण गुरुको भरमा परेछ गुरु, गुफामा आएर ध्यान बसेको छ गुरु बालापुत्र गुरु। ल गुरु जसरी हुन्छ गुरु। ओम ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवम देवाय नमः। ओम ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवम देवाय नमः नमः। ओम ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवम देवाय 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 नमः। ओम ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवं देवाय नमः। ॐ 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 ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवं देवाय नमः।
हे ब्रह्मा, हे विष्णु, हे महेश्वर, हे विश्वकर्मा, हे मेरे गुरु, आफ्नो शिशु नवीन बस्नेतलाई सोचेको आँटेको पुरा गरिदेऊ गुरु, मनले सोचेको पुरा गरौँ।
ॐ ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवं देवाय नमः। ॐ ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवं देवाय नमः।
हे ब्रह्मा, हे विष्णु, हे महेश्वर, हे विश्वकर्मा गुरु।
ॐ ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवं देवाय नमः। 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 विष्णु महेश्वर विश्वकर्मा देवं देवाय नमः। ॐ ब्रह्मा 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 विष्णु महेश्वर विश्वकर्मा देवं देवाय नमः।
हे ब्रह्मा, हे विष्णु, हे महेश्वर, हे विश्वकर्मा गुरु, आफ्नो शिष्यको ज्ञान सिद्धि गरिदेऊ, ऊर्जा सिद्धि गरिदेऊ।
ॐ ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवं देवाय। ॐ ब्रह्मा विष्णु महेश्वर विश्वकर्मा देवं देवाय नमः।
ए दर्शकहरू, हामी चाहिँ यहाँ गुफा बसेर अब ध्यान बस्यो, गुफाभित्र ध्यान बसेर हामी फर्केको। हुन चाहिँ तपाईँहरूले मैले भिडियो अलिक टाक्रा टुक्रा काटेको छ। गुफा चाहिँ मा चाहिँ ध्यान चाहिँ भान्जा बस्नु चाहिँ 3 घन्टै बस्यो।
यहाँ धेरै भित्र गयो तर हामीले भिडियो लिन सकेनौँ।
एकदम हो छ है भान्जा। यहाँ दुईवटा रहेछ गुफा जान।
क्यामेरा बिस्तारै क्यामेरा अनै गर्न सकेनौँ। दर्शकबिनहरू, हाम्रो
दुईवटा रहेछ। यी यतापट्टि पनि छ यी गुफा जाने बाटो।
यतापट्टिबाट चाहिँ असम्भव छिर्न सकेनौँ, यताबाट अलि माथिसम्म गयौँ तर क्यामेराले चाहिँ खिच्न नसक्ने।
ए यस्तो छ। यताबाट चाहिँ हामी जामा चोक माथि निस्किन्छ भनेको सुनेको है। ल हेर्नुहोस्, ल यताबाट पनि छ, यताबाट पनि छ माथि। ए खुल्ला छ। अब हामी चाहिँ ओह यस्तो छ हेर्नुहोस् ल। अब हामी चाहिँ निस्किन लागेको। अब निस्किने बेला त यो बाटो होला नि भान्जा है। अघि चाहिँ यो बाटो आयो। ए घुम्नु पऱ्यो गुफा आइयामा है।
लामाहरूले किताबहरू सबै छोडेर रहेछ है।
ल हेर्नुहोस्, गुफा यही हो, ध्यान यही हो। ए ल हेर्नुहोस्, माथिको अब यताबाट निस्किन्छ, यहाँ निस्किने चाहिँ यो हो। निस्किने चाहिँ यहाँबाट यसरी। ल भान्जाले चाबी खोल्न लागेको छ यहाँ। यहाँ हामीले चाबी लक लगाएर भित्र आएको ध्यान बस्न।
ल है हामीले चाहिँ अब
अन्त
चाबी खोल्न।
नागार्जुन निस्किने गुफा हो। ल यो नागार्जुन गुफा हामी यहाँ यो भित्र चाहिँ गुफामा छिर्यौँ। गुफामा छिरिसकेपछि चाहिँ अब हामी यहाँ भान्जालाई बोकेर अगाडि बढिरहेछौँ। ल ल भान्जा
ए हुन्छ हुन्छ, ल ल ल, आइसक्यो आइसक्यो, 5 मिनट।
आइरे।
ल है गाइजहरू, हामी गुफा छिर्यौँ।
ल हामी चाहिँ यो अब फर्किँदैछौँ। यहाँ चाहिँ अब गुफाको चाबी दिएर हामी यहाँ ओह्रालो बाटो आइसकेछौँ। यहाँबाट फेरि हामी जाँदैछौँ।
गणेशको नेचुरल म
ए नवीन भान्जा र
ल है गुफा एकदम रमाइलो रहेछ, ध्यान बस्दा एकदम राम्रो हुँदो रहेछ, सबैजना आउनु होला। ल ल गणेश
यहाँ एकछिन एकछिन। ल हेर्नुहोस् यहाँ अब यो चाहिँ गणेश भगवान् यहाँ नागथान छ। ल देख्नुभयो होला तपाईँहरूले। जाउँ अगाडि। ल नेचुरल।
ओरिजिनल हुँदाखेरि खन्दाखेरि काटी एक दिन
ल हेर्नुहोस् है दर्शकहरू, हामी उकालो चढ्दैछु। अब यस्तो छ बाटो, हेर्नुहोस् बाइपास चोक हो यो, बाइपास चोक। अब यहाँबाट चाहिँ हामी के समयमा हामी चाहिँ
माछा पोखरी
यहाँ माछा पोखरीबाट जाने हो, माछा पोखरीबाट होइन, यहाँबाट तलतिर चाहिँ माछा पोखरी पुग्छ।
भिडियो फरक भिडियो भयो नि।
अब यतैबाट जाने हामी बालाजी चोकबाट। ल अब यो हामी चाहिँ अहिले हामी बालाजी चोक आइपुग्यो। अब यो चाहिँ बालाजी चोक, यहाँबाट चाहिँ वनस्थली जाने, यताबाट चाबेल जाने, यताबाट चाहिँ सोह्रखुट्टे जाने। ल दर्शकहरू, यो सोह्रखुट्टे जाने बाटो। ल यो सोह्रखुट्टे जाने बाटो, यो सोह्रखुट्टे जाने बाटो यहाँ छेउमै पुल छ, त्यो पुलकै छेउमा शिव मन्दिर हो। यहीँनिर नेपाल झाँक्री संघ उपचार केन्द्र चाहिँ यहीँ हो। यो बाटो सबै झाँक्रीहरूले गर्ने, बिरामीहरूलाई सेवा दिने, उपचार गर्ने चाहिँ यहाँ बालाजी पुल शिव मन्दिर हो। तपाईँहरू देखि नै रहनु भएको छ। ल यहाँनिर हो नेपाल झाँक्री संघ उपचार केन्द्र। ल नेपाल झाँक्री संघ उपचार केन्द्र यहाँ। अब यहाँ चाहिँ यो पसल, यहाँ पूजाको पसल। यो चाहिँ हाम्रो यहाँ अनिल ज्ञापक भन्ने एउटा भाइले पूजाको पसलहरू अनि किराना पसलहरू सबै राख्ने गर्छ यहाँ। यहाँबाट चाहिँ गुरुको आश्रम जाने मन्दिरभित्र